ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चिता ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आफूले लिएर स्वस्थानी भगवती माताका जुन हामीले प्रार्थना गरिरहेका थियौँ ती प्रार्थना गरेका फुलहरूलाई आफ्नो पुस्तकमा अथवा अरू कुनै ठाउँमा भए पनि भगवती मातालाई यसो स्मरण गरेर राखिदिनु होला।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको सानो मुठो लिई चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई मेरो घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु, यति धागाको पान देऊ भनिन्। त्यो सुनेर बरैले, हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसके, नपत्याई हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडा कबीरको उगारी देखायो। तर भाँडाभरि पानदेखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम माने। तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान पनि लगी ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान ल्वाङ र सुपारी दियो। गोमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा सप्त ऋषिहरूलाई देखिनन् र अरू कोही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागेन। धेरै बेरपछि हातमा कुचोले पिर्गा उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको सातवटा सुनका कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगुडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा ऐँटा धनु अगाडि राखेर उनीनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती चियाउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणीसित गई भने, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनीहरूले हे बालकको सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे भनी उपदेश दिए गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागेको, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लागेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्न धन लगे दिन लागे। त्यसो गई श्री स्वस्थानी कथाका प्रभावले तिनीहरूलाई गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई यो दुःखको समुद्रदेखि पार गराइदिनुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्तमूर्ति भएका शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले के सकौँली र भनी स्तुति गरी अर्घ्य दिन र कोटि कोटि प्रणाम गर्न लागिन्। तब प्रसाद झिकीभित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जने, 8 बेली पुष्प, 8 पान र 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरीलाई मनले सम्झे जागराम गरिरहिन्। त्यसै दिन रात परेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन्, चाँडै उठी बाहिर आए, भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा लिई, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के रहेछ भनी सोध्न लागिन्। त्यो सुनि नवराज भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगे गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको आगो बाँचे खसी स्वर्गवास हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तीरमा लगे संस्कार आदि गरी श्रद्धापूर्वक क्रिया गरी जाउँ भने घरको दुःख सम्झी यसै कसरी जाउँ भने सहरमा पसी राजाको सेवा गरे। राजालाई केही धन दिए। आज तपाईँको चरणमा आए, तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसके। निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गराएर पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छाडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ कहाँ जानुभयो? मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा परी भुइँमा परी अनेक तरहले विलाप गर्न लागेन्। त्यो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ। त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नुपर्दछ। तपाईँको बुहारी कता छ? यत्तिका दिनसम्म तपाईँले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको वासना आउँछ। के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाइ नवराजलाई थाकेर आएस, भोक पनि लागेको होला भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सत्त ऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरे श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेकी थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। रात भित्र उज्यालो भयो र नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भने बिदा भई स्नान गर्न गएर उहाँ स्नान सन्ध्या तर्पण गरिसकेकी हरिहरको पूजा गर्न लागे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसीमै वरदान लियौ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ। त त्यहाँ जा, हामीले हात्तीमा प्रवेश गरी अभिषेक गरी राज्याभिषेक तैलाई गरौँला भनेर हरिहरबाट वरदान प्राप्त भएर नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थित मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, त्रिदक्षो बलिदक्ष यज्ञमथनौ, श्रीशैलजावल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख चक्र र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलिराजालाई र दक्ष प्रजापतिका यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्री वत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँ दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँहरूलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अब अरूको के कुरा गरौँ र सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागिरहोस् भनी नाना स्तुति आदि गरेर हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्छु? आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएर हो कि देवताका राजा इन्द्रभन्दा पनि तँलाई सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भन्ने, खालि तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भए, बाबु तेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद खाई राखिदिएको छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून् भनी सधैँ उनका भक्तिमा चित्त लगाउँ भनी श्री स्वस्थानी परमेश्वरको प्रसाद दिइन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा होला भनी कपालमा हात राखी आशिष दिइन्।
नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दियाओस् भनी आमाको चरणमा प्रणाम गरी बिदा भई लावण्य देशतिर लाग्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां गोमाकृत श्री स्वस्थानी व्रतकीर्तनं नाम चतुर्विंशोऽध्यायः। अब सबैजनाले स्वस्थानी भगवतीको हामीले कथा श्रवण गरिसके पश्चात अब पुनः फुल लिएर हामी प्रार्थना गर्दछौँ। सुन्नमा हाम्रा केही त्रुटिहरू भएका रहेछन् भने पनि उनी श्री स्वस्थानी भगवती माताले हामीमाथि कृपा वर्षाउनुहुनेछ भन्ने भावनाका साथ हामी प्रार्थना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातिथो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।